हर्क साम्पाङ एक्लै एउटा आन्दोलन हो। अब अरूले देख्दा त्यहाँ एउटा हर्क साम्पाङ देखे, सत्ताले देख्दाखेरि त त्यहाँ हुरुरु जनता आएको देख्यो कि एउटा हर्क साम्पाङ, अनि त्यही भएर अलि धेरै प्रहरीहरू ल्याए।
यतिखेर चाहिँ हाम्रो अधिवक्ता स्वागत नेपाल सर पनि आइपुग्नु भएको छ।
नमस्कार हजुर, नमस्कार हजुर, बस्नु।
वकिल साहब नमस्कार नमस्कार।
आउनु छ नै भन्नु
तपाईँ आफै स्वागत हुनुहुन्छ?
स्वागत
ल बस्नु हजुर, बस्नु, आउनु
होइन कहाँबाट
बस्नु, यतै
होइन, त यहाँ उठाउनु पऱ्यो।
ल ल आउनु न।
बसौँ न।
अनि गाग्री बुझ्नुभयो त
खोसाएर लानुभयो, अब
हस्तान्तरण
खोसाएर लानुभयो प्रहरी साथीहरूले लाग्यो।
खोसाएर चाहिँ
यो अब बुझेकै हो, सरकारले बुझ्यो, सरकारी निकायले बुझ्यो।
हामीले पहिला गोजी भएको कात्रो बुझाएका थियौँ केपी ओलीज्यूलाई नै, त्यति बेला पनि खोसाएर बुझ्नु भएको थियो। अहिले पनि
त्यस्तो खालको छ है, त्यस्तो खालको छ, के गर्ने हो, त्यस्तो खालको छ। अनि के छ हौ हाम्रो सरहरूको हालखबर चाहिँ?
नमस्कार मेयर सर।
तपाईँ नै हो कि फोन गर्ने?
हजुर हो,
ए कहाँ हुनुहुन्छ नि हाम्रो के अरे हाम्रो
डाक्टर साहब खोज्नु भयो होला।
हाम्रो
आज बिहान भेट भएको थियो।
हाम्रो केसी सर।
हजुर हो, आज बिहान भेट भएको थियो।
ए
अब अहिले त कता हुनुहुन्छ?
तपाईँहरूले लेखिदिइराख्नुहुन्छ घरिघरि, सुन्छु म।
त्यसो अदालत गर्न सकेँ
ए तपाईँ उता जानुभएको थियो? ए चिया खाउँ है, चिया खाउँ ल।
होइन। चिया नपिउँ म त पहिला पनि चिया नखाएको होइन त, मैले
ए के कति हो तपाईँको कफी चाहिँ?
चिया खान्न भनेर होइन, मैले त्यति बेला हजुर कहाँ ऊ खाएको थिएँ, ग्रिन टी खाएको थिएँ, त्यो लिफवाला खाएको थिएँ।
ए हो, यहाँ त पाउँदैन होला, त्यही खाउँ।
होइन ठिक छ, अहिले नखाउँ, त्यहाँ एकजना साथीहरू फेरि आउनु भएको छ, यसो गरेर भेटिहाल्नु कहिलेसम्मको प्रोग्राम छ?
हजुर। ए म त भोलि जान्छु, फर्किन्छु।
भोलि
आज त्यहाँ बुझाइहालेँ मैले।
गाडीमै
म त प्लेनमा आएको, गाडीमा अलिकति आउँदा त हुने हो।
बाटो पनि अप्ठ्यारो
लङ अलिकति लङ जस्तो जस्तो
हो, समय बढी लागिहाल्छ पहिला चाहिँ
त्यस्तो त्यस्तो
हुन्छ।
फेरि ड्राइभर पनि त्यति नहुने होइन।
फेरि म अहिले मदन भण्डारी भइहाल्नु पनि हुँदैन,
होइन, त्यस्तो त होइन, तर कुदाउन आउँदैन।
धेरै धेरै छ के फेरि
अनेस्टली भन्दा कुदाउन आउँदैन।
होइन। अरू जान जाने साथीहरू लगाउन पनि गाह्रो गाह्रो पो हुँदो रहेछ है।
गाह्रो गाह्रो हुन्छ त। अनि त्यही हो, अब यहाँ कुरा चाहिँ त्यही त काम गर्ने कुरा हुँदै थियो हाम्रो सरहरूसँग होइन। काम चाहिँ गरौँ न। म चाहिँ के सोच्दैछु भने 1000 जना श्रमदाता लगेर एउटा गाउँ पस्ने, अनि त्यो गाउँको बारी जति जति बाँझो छ नि सबै टाक्टो खनिदिने क्या बेलुकासम्म है।
मैले
दाइ गर्नु पर्यो भने कहाँ कहाँ के के छ होइन, के के गर्नुपर्ने त्यस्तो पो गरौँ कि भन्दैछ। अब यो खालि यो विकास संरचनाको मात्रै गरिन थालियो, त्यस्तो पनि लाग्नुपर्छ अब।
पहिला एउटा सालक भन्ने किरा आउँथ्यो अरे नि त, त्यो के छिरेपछि गाउँै सकाउने अन्न बाली सल्लाह हो त्यस्तै हामी।
सल्लाह
त्यो त कोरिया जस्तो गर्नु पर्यो सर होइन?
कति रमाइलो।
बाँझो बारी रह्यो कि 300% ट्याक्स सरकारले हानिदिने नीति चाहिँ मेयर साहब पुग्नुभयो भने चाहिँ
त्यो पनि गर्नुपर्छ,
होइन, नेपाल बनाउन त अब हर्क साम्पाङको
त्यो नीति ल्याउनु पर्ला होइन मेयर साहब?
गर्नुपर्छ।
शैली नभइकन हुँदैन त, मैले त भनेकै छु सार्वजनिक रूपमै होइन।
भनिराख्नु भएको
त्यो अरू कुनै विकल्पै छैन कि देश बनाउने बारेमा चाहिँ। अरू गफ इत्यादि हो, कानुन पनि बनाउनै पर्यो बनाउन त, तर देशै बनाउन चाहिँ अरू विकल्पै छैन। रेड क्याप पनि आइपुग्नु
त्यो स्वागत सरको पनि कम्बिनेसन मिल्यो भने अझै
हजुर,
होइन, एकदम मिलेको छ, मिलेको छ।
मिलिहाल्छ नि हाम्रो, किन नमिल्नु, सबैले मिलाउनुपर्छ कि अब यो हुँदैन यस्तो तरिकाले,
नेपाल बनाउन श्रम हर्क साम्पाङ शैली नभई हुँदैन भन्ने कुरा त मैले भनेको भनेको छु।
पाइप तान्नु पटनाली त पुग्नु भएको थियो। स्वागत सर। होइन स्वागत सर, पटनालीमा पुग्नु भएको थियो पाइप तान्नु अनि पोहोर।
त्यसरी चाहिँ जानुपर्छ।
श्रम बिना हुँदै हुँदैन।
यत्रो सेना प्रहरी सारा यो जनप्रतिनिधि देशैभरिको वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले काम मेयर साहबले गरे जस्तो गर्नु पऱ्यो। त्यति हरेक तपाईँको पालिकाको प्रमुख मात्रै यतिको काम गर्ने भइदिएको भए अहिलेसम्मै देश अर्कै भइसक्यो, यतिसम्मै पनि भइसक्थ्यो है, अरू धेरै नै पनि पर्दैन।
हो होइन, उहाँले एउटा उदाहरणको रूपमा चाहिँ देखाइसक्नुभयो।
त्यो भएको हुनाले जनप्रतिनिधिकै सङ्ख्या हेर्नु न कति।
अरबौँले नगर्ने कार्य त करोडमै लगभग देख्यो नि हामीले।
काम श्रम नगर्ने भ्रातृ सङ्गठन जति सब खारेज गर्नु।
काममै लगाउनुपर्छ, काममै लाग्नुपर्छ। मेन नै त्यही हो। मैले बुझेको पनि त्यही हो है।
साथीहरूको केही ऊ पनि हो कि कसो?
स्वागत छ यति बेला अब हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ खास जातीय नेता भनेर धेरै मान्छेले क्वेसन उठाइरहेको हुन्छन्, यो विषयमा के छ यहाँको भनाइ, के भन्नुहुन्छ यस्तो भन्ने मान्छेहरूलाई?
अनि जातीय नै हो नि त, नेपाली भनेकै नेपाली जाति होइन, नेपाली जातिको नेता सकिएन त।
होइन, एउटा सम्प्रदायको मात्रै नेता भयो हर्क साम्पाङ भन्छन् कि धेरैजनाले त्यो सामाजिक सञ्जालहरूमा।
होइन, अमेरिकामा डोनाल्ड ट्रम्पले त तपाईँको हिजो शपथ ग्रहण गरेपछि अब अमेरिकामा दुईटा जाति मात्रै छ भनिसक्यो होइन, दुई लिङ्ग मात्रै छ भनिसक्यो नि त, महिला पुरुष।
गर्ने भनेको छ, गर्ने भनेको
गोर्खालीको नेता, नेपालीको नेता, नेपाली शैलीको नेता भनेपछि जातीय नेतै हो त। नेपाली जातिको नेता कस्तो हुनुपर्छ भन्दा यस्तो हुनुपर्छ, सकिएको नि त होइन, श्रम गर्ने खालको हुनुपर्छ।
हो
त्यो भएको हुनाले पहिचान जाति भनेको चाहिँ सबैको आफ्नो आफ्नो लाई, कसैको जाति अन्त्य हुनुपर्छ भन्नुभएको छ अरे मेरो त,
है।
अनि सकिएन त।
उहाँको
सबैको पहिचान हुनुपर्छ, आफ्नो आफ्नोमा सबै रमाउनुपर्छ, अर्कोलाई पनि रमाउनु दिनुपर्छ, एउटाले अर्कोलाई जबरजस्ती गर्न पाइँदैन होइन,
हो
यो मेयर साहबको यो रचनात्मक एउटा आन्दोलन जुन प्रकारको गाग्री आन्दोलन भनेर उहाँले रित्तो गाग्री लिएर थोत्रो गाग्री लिएर आउनुभयो, यो कस्तो प्रकारको आन्दोलन लाग्यो यहाँलाई?
जबरजस्ती गर्न पाइँदैन।
यो रचनात्मक लाग्यो कि?
मैले उहिले 48 सालमा एउटा कविता लेखेको थिएँ, प्रकाशित पनि भएको थियो, रित्तो गाग्रो बढी बोल्छ लड्छ आधा हल्लिएर भन्ने। यो धेरै बोल्नेलाई बडा सुहाउँदो खालको रित्तो गाग्रो ल्याएर दिनुभएछ होइन। गाग्री भरिएको छ भने त्यो हल्ला गर्दैन
तर उहाँले त भेट्ने आँट पनि गर्नु भएन नि, सामाजिक सञ्जालमा यस्तै देखियो,
होइन, त्यो त हिम्मत हुनु पऱ्यो नि त, हिम्मत हुनु पऱ्यो नि त।
यो किन होला? आँट गर्नु भएन हाम्रो प्रधानमन्त्रीज्यूले।
आँट गर्ने त अलिअलि भित्र हिम्मत भएकोले मात्रै आँट गर्छ, आँट र हिम्मत फेरि फरक कुरा छ नि त, हिम्मतै आउनका लागि होइन। त्यो भएको हुनाले
तर प्रहरी प्रशासन पनि धेरै मात्रामा त्यहाँनिरको उतारिएको अवस्था थियो। त्यहाँनिर मिडियाकर्मीहरूलाई पनि रोकियो, त्यहाँनिर मेयर साम्पाङलाई भित्र छिर्नको निम्ति पनि हम्मे हम्मे अवस्था बनाइदियो, गाडी नै खोसिदियो भन्ने आदेश आएको थियो अरे माथिबाटै।
अब प्रहरीको काम भनेकै संसदीय व्यवस्थामा सत्तामा जो पुग्छ, सरकारमा जो पुग्छ, उसका प्रमाण लुकाउने, अनि सत्ता छोड्ने बित्तिकै फेरि उसलाई लखेटी लखेटी भित्र लगेर हाल्ने। संसदीय व्यवस्थामा यति मात्रै हुन्छ प्रहरीको काम, किनकि सांसदै मन्त्री हुन्छन् र प्रहरीको सरुवा बढुवा इत्यादि उसैले गर्छ। जुन देशमा सांसद चाहिँ मन्त्री हुने व्यवस्था हुँदैन, त्यो देशमा चाहिँ प्रहरीले मन्त्रीहरूको चाकरी गर्दैन, उसले जनताको काम गर्छ, जनताको भावना बमोजिमको काम गर्छ। त्यस कारण समस्या यो संसदीय व्यवस्थामा चाहिँ हामीले भनिरहने त एउटा हो, तर प्रहरीले गर्ने यही हो।
फेरि उहाँहरूलाई भन्दैन माथिको आदेश कसले दियो त आदेश भन्दा माथिको आदेश मात्रै भन्छ, माथिको आदेश मात्रै भन्छ। माथि त कहाँबाट आयो आदेश भनेर सोद्धाखेरि पनि तपाईँहरू चुप लाग्नुहोस्, यहीँ बस्नुहोस् भनेर रोकिएको अवस्था थियो त्यहाँनिर।
पत्रकार हो।
मिडियाकर्मीले रोकियो। एउटा प्रहरीको डिएसपी जस्तो व्यक्तिले पनि मिडिया पासलाई चाहिँ चिन्न सकिएन त्यहाँनिर। त्यहाँनिर मिडिया पास देखाउनको निम्ति पनि अरू व्यक्ति ल्याउन अवस्था आयो। यो सच्चा हो कि यो सक्कली हो कि नक्कली हो भन्ने पनि त्यहाँ कुरा आयो। मन्त्रालयसम्म माथिसम्म फोन गर्न पर्यो भन्ने कुरा आयो त्यहाँ।
अब मिडिया,
मेयर साम्पाङसँग के सरकार डराएको अवस्था हो, हल्लिएको अवस्था हो यो?
अब हेर्नुहोस् है, मिडिया पनि को को गएको थियो पहिला हेरौँ है त।
हजुर
हामीले भन्ने गरेको मूलधारे मिडिया भन्ने गएको थिएन, कि उसले पहिल्यै कपड छान गरिदिन्छ।
हजुर
समाचार कुन दिने कुन नदिने, तपाईँले त्यो मूलधारे भन्नुभयो भने त्यहाँ चाहिँ तिनको काम होइन।
त्यो 12 भाइ 12 भाइ भन्नु खोज्नु भएको मूलधारे भनेपछि?
12 भाइ कहिल्यै थिएन, 13 भाइ थियो,
हजुर,
होइन पर्दैन।
13 भाइ थियो। ती 13 भाइवालाहरूले उहाँले एमसिसीको विरोध गर्दा ती 13 भाइले दिए, इन्क्लुडिङ तपाईँले 12 मध्ये एक जसलाई छुट्याइरहनु भएको छ नि, जसले 12 भाइ भनेको थियो उहाँले पनि एमसिसीको उहाँले विरोध गरेको समाचार त लुकाएकै हो नि,
उहाँलाई त लुकाएको हो त्यो त।
होइन? अनि 13 भाइ हो कि
जब उहाँ मेयर पदमा आउनुभयो, उहाँको एउटा भिडियो त्यो धरना दिएर बसेको भिडियो बल्ल भाइरल गराइदिए।
उहाँले एमसिसीको विरोध गर्दा ती 13 भाइले कसैले देखाएन।
ठिक छैन?
12 भाइ,
चुनाव लड्दाखेरि पनि उहाँले चुनाव लड्दा पनि एक्लै चाउचाउ खाएर मिनरल वाटर, अहिले मेयर साहबले वाटर लिनुभएको छ, लिएर उहाँ जाँदाखेरि पनि 12 भाइ कहाँ पुगे, मिडिया कहाँ पुगे थाहा थिएन त्यो अवस्था पनि।
12 भाइ, 12 भाइ भन्ने आजैदेखि छोडिदिनुहोस् है प्लिज। जहिले चोरले आफूलाई चाहिँ नगनिकन भन्छ नि त, त्यही भएर 12 भाइ भन्नेको हो।
हजुर हजुर
13 भाइ हो जम्मा। अब उपरान्त 12 भाइ भन्ने छोड्नुहोस्, 13 भाइ हो।
13 भाइ भन्नुपर्ने हो।
त्यो 13 मध्ये एक भाइले उहाँले एमसिसीको विरोध गर्दा कहिले पनि त्यो समाचार देखाएन, ब्ल्याकआउट गरिरह। उहाँले गर्नुभएको आन्दोलन कहिले देखाएन त्यो 13 भाइले। त्यसमा प्लिज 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 12 भाइ भन्ने यो भाष्य पूर्ण रूपमा छोड्नुहोस्, त्यो 13 भाइ थियो।
आजबाट एक भाइ थपे होइन त वकिल सर?
मैले त उति बेलै भनेको थिएँ होइन, उति बेलै भनेको थिएँ। त्यसकारण त्यो एमसिसीको विरुद्ध लड्ने बेलामा म पनि यहाँबाट लडिरहेको थिएँ, मेरो साथी उताबाट लडिरहनु भएको थियो होइन। त्यस कारण 13 भाइहरूको त्यहाँ उपस्थिति थिएन होइन त। जनताका मिडियाहरू तपाईँहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ, जसले वास्तवमा श्रमका लागि जनताका लागि भइरहेका गतिविधिहरू इत्यादि देखाउनुपर्छ भन्ने सोचेको थियो। त्यसकारण उनीहरूका नजरमा, सत्ताका नजरमा तपाईँहरू जस्तो देशभक्त जनवादी मिडियाहरू त मिडियै होइन नि। अहिले उनीहरूको काम समाचार लुकाउने हो। यहाँहरूलाई हेरिएन भने देशको समाचार के हो थाहा पाइँदैन। त्यहाँ चाहिँ के हुन्छ भने आज उहाँले 2 ग्लास पानी पिउनु भयो, यस्तो उल्लेख गर्नुभयो, यस्तो जोड दिनुभयो, यस्तो विचार व्यक्त गर्नुभयो, काम गरेको केही पनि आउँदैन त्यहाँ समाचार, विचार व्यक्त गरेको मात्रै आउँछ। विचार पनि के हो के हो, तपाईँको लाल किताब पढाएका छन्, लाल कमरेड भनेका छन्, लाल पूर्जा बटुलेको बाहेक केही पनि छैन फेरि होइन। कहिले बालुवाटारको, कहिले उतातिर तपाईँको चाहिँ गिरिबन्धुको, त्यो भएको हुनाले त्यस्तो त्यस्तो कुसमाचारहरू त्यता देखिन्छ।
हजुर।
खास समाचार लिन जानुभएको थियो। अब खास समाचार त यो तपाईँको चाहिँ जनविरोधी सत्ताले रोकिहाल्छ नि।
जस्तै हर्क साम्पाङ जब मन्त्रालय छिर्नुभयो, छिरिसकेपछि प्रहरी तैनाथी यति गरम तरिकाले बढायो कि कहाँ कहाँबाट ल्यायो ल्यायो थाहा छैन, त्यति धेरै त्यहाँनिर मिडियाकर्मीलाई रोक्नको निम्ति पनि आइपुगे। सरकार के डराएको अवस्था, जस्तै उहाँ केपी शर्मा ओलीलाई भेट्नको निम्ति जानुभयो, जाँदाखेरि उहाँ त एउटा सरकार आफैमा सरकार हो नि होइन, तर सरकारलाई एउटा मन्त्री भेट्नको निम्ति पनि दिएन, त्यहाँ अवस्था दिएन। जस्तै हामी सर्वसाधारण व्यक्ति गयो भने त त्यहाँ त भेट्ने कुरा त के, उहाँको त्यहाँ के भित्र छिर्ने पनि ठाउँ नहुने रहेछ नि त। जनताले यही ठाउँमा मन्त्री पुराको यही देख्नलाई हो त।
होइन, हर्क साम्पाङ खासमा सरकार होइन, हर्क साम्पाङ एउटा आन्दोलनको नाम हो। हर्क साम्पाङ एक्लै एउटा आन्दोलन हो। अब अरूले देख्दा त्यहाँ एउटा हर्क साम्पाङ देखे, सत्ताले देख्दाखेरि त त्यहाँ हुरुरु जनता आएको देख्यो कि एउटा हर्क साम्पाङ, अनि त्यही भएर अलि धेरै प्रहरीहरू ल्याए,
त्यो पनि एउटा हो।
हुरुरु आएको देख्यो नि त। किनभने हर्क साम्पाङ एउटा मान्छे होइन, हर्क साम्पाङको it's not only the brand.
हर्क साम्पाङ एउटा ब्रान्डै बनिसकेको हो तपाईँले भन्नु खोजेको, एउटा ब्रान्डै हो।
Brand भनेको त पुँजीवादीहरूको शब्द हो होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले हर्क साम्पाङ एउटा आन्दोलन हो, एउटा अभियान हो। उहाँले त्यो सङ्केतका रूपमा खाली गाग्रो जुन बोकेर आउनु भएको थियो, त्यो खाली गाग्रो मात्रै होइन, त्यो भयङ्कर ठुलो तपाईँको चाहिँ एउटा एम्प्लिफाई भइरहेको थियो त्यहाँ जनताको आवाज। यसकारण डराउनु स्वाभाविक हो, स्वाभाविक हो। यो मैले त यो सोचेकै थिएँ, किनकि गोजी भएको कात्रो केपी ओलीलाई बुझाउन म स्वयं हामी जाँदाखेरि त्यति बेला यस्तै गरिएको थियो।
त्यसको साङ्केतिक अर्थ चाहिँ के थियो? यहाँले अघि पनि भन्नुभयो गोजी भएको कात्रो भनेर।
गोजी कात्रोमा गोजी हुँदैन। उहाँलाई चाहिँ सम्पत्ति कति भए पनि नपुग्ने भएको हुनाले ल तिमीलाई मरेपछि यसैमा लानु भनेर यत्रो गोजी भएको कात्रो लगेर हामीले चाहिँ दिएका थियौँ।
त्यसको अर्थ चाहिँ त्यो थियो है।
त्यो भिडियो अहिले पनि हेर्न सकिन्छ, गोजी भएको कात्रो प्रधानमन्त्रीलाई उपहार भनेर खोज्नु
कस्तो प्रतिक्रिया के आयो अधिवक्ताजी भित्रबाट त्यति बेला?
होइन। उहाँलाई त मर्दा पनि पैसा लान पाइने भयो भनेर खुसी नै हुनुहुन्थ्यो होला होइन।
तर त्यहाँभन्दा पहिल्यै प्रहरीले थुतेर लगेको।
ठिक छ।
अब मेरो विचार
यति बेला अब मेयर साहब यहाँ हुनुहुन्छ। अब हामीले बाहिर अर्थमन्त्री उहाँलाई क्वेसन गर्दै गर्दा उहाँहरूको काम त माग्ने हो, दिने कि नदिने छ कि छैन त्यो हामीबाट हुन्छ भन्ने प्रकारको कुरा गर्नुभयो। भित्र चाहिँ कस्तो प्रकारको आश्वासन दिनुभयो मेयर साहब? थोरै
गर्छु भन्नुभएको थियो, अघि बोले त मैले गर्छु भन्नुभएको थियो। अब भरे त्यस्तो भन्नुभयो अरे भनेर खोइ त्यो त्यसको त नि आएन त, अलिक पब्लिकले गाली गर्थ्यो कि खोइ पोस्ट गर्नुभयो नि त उहाँ।
त्यो आउनेवाला छ अब भिडियो, हामीसँग हाम्रो क्यामेरामा कैद छ त्यो क्यामेरा भिडियो पनि।
यस्तो छ के अरे उहाँहरू जस्तो मान्छे त्यसो भन्नु मिल्दैन, त्यसो पदमा बसेको मान्छेले गर्दिनँ भन्नु मिल्दैन।
उहाँहरूको काम माग्ने हो त्यस पछाडि भनेर उहाँ हिँड्नुभयो सुइसुई नबोलिकन त्यस पछाडि।
त्यो
क्यामेराको सामु पर्नै चाहनु भएन
उहाँको बुद्धि त्यति रहेछ, उहाँको बुद्धि त्यति रहेछ होइन, नत्र कसरी बोल्नुपर्छ भन्ने थाहा हुनुपर्छ।
हाम्रो
खै मसँग त राम्रै बोल्नुभयो भित्र,
होइन। खानेपानी मन्त्रीले चाहिँ राम्रै बोल्नुभयो भन्नुभयो।
खानेपानी मन्त्रीज्यूले पनि भन्नुभयो अब होइन जसरी आश्वासन योभन्दा अगाडिका खानेपानी मन्त्रीहरूले पनि दिनुभएर होला।
अर्थमन्त्रीज्यूले पनि राम्रै बोल्नु भएको हो, तर त्यो पछि चाहिँ झिझो लाग्यो होला उहाँलाई, अब प्रेसर पनि भयो, गाग्री लिएर आयो बदनाम गराउँछ भनेर होला।
योभन्दा अगाडिका हाम्रा खानेपानी मन्त्री राजेन्द्र राई, महेन्द्र
अब हाम्रो आन्दोलन चाहिँ अब रचनात्मक हिसाबले जान्छ। म किनभने म पहिला त म अब कुनै मान्छे हो होइन, अब तर अहिले म पदमा भएको कारणले अब रचनात्मक हिसाबले आन्दोलन त अगाडि बढ्छ। खोद्रे गाग्री आन्दोलन रोकिँदैन नि क्या। अब हामी सङ्घको सांसद मन्त्रीहरू आउने बित्तिकै धरानमा खोद्रे गाग्रीका साथ हामी आइहाल्छौँ। पब्लिकलाई म आह्वानै गर्छु, अहिले गरिरहेको छु, अस्तिदेखि गरिरहेको छु, आइहाल्नुहुन्छ, सबै स्वागत। फेरि मुर्दाबाद चाहिँ भन्दैन मैले,
साङ्केतिक आन्दोलन चाहिँ कडा रूपमा गर्नुहुन्छ।
गाग्रीले भइहाल्छ। र उहाँहरू अब बदनाम हुँदै जानुहुन्छ, जति जनतालाई ढाँट्नुहुन्छ उति बदनाम हुँदै जानुहुन्छ।
अब प्रधानमन्त्री आज प्रधानमन्त्रीसँग भेटघाट पनि भएन, उहाँले पर्खाउनु भयो, टाइम दिनु भएन। अब के छ, यहाँले भेट्नुहुन्छ?
उहाँ रिसाउनु भएको हो, मैले बुझ्दा रिसाउनु, रिसा हुनुहुन्छ नि त उहाँ त, मलाई थाहा छ।
रिसाउनु भयो, रिसासन के हुनुहुन्छ है?
रिसा हुनुहुन्छ, रिसा इगो धेरै छ उहाँमा होइन, अनि रिसाएर उहाँ नभेटेको।
अब के भोलि भेट्नुहुन्छ मेयर साहब?
एमालेको हुनुहुन्थ्यो भने अस्ति हटाइसक्नुहुन्थ्यो होइन।
भेट्दिनँ अब मै भ्याउँदिनँ, अब उहाँले बोलाए पनि मै भ्याउँदिनँ, म नि सरकारै हो नि, कहाँ सस्तो मान्छे हो,
लगभग 2 घन्टा जति त कुर्नु भयो नि होइन मेयर साहब तपाईँले?
उस्तैसँग एउटा फोटो त खिच्दिनँ।
लगभग 2 घन्टा जति त कुर्नु भयो मेयर साहब तपाईँ।
1 घन्टा जति बस्यो होला, 40 मिनट पछाडि भन्नुहुन्थ्यो, उता जानुभयो, अब चाहिँ बोलाए म आफै भ्याउँदिनँ, अब मेरो काम छ नि, कहाँ यहाँ बसिरहेको हुन्छ, फोकट गफ गर्नु।
तपाईँले रित्तो गाग्री ल्याएको कारणले गर्दाखेरि उहाँलाई अलिकति इगो हट भयो होला नि त, सायद त्यही होला होइन मेयर साहब?
रिसा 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 रिसाले रिसा।
रिसले हो।
अब त उहाँले खुद फोन गरेर बोलाए पनि म भ्याउँदिनँ, म जहाँ अब अर्कोचोटि कुनै दिन भ्याउँला, अहिले चाहिँ भ्याउँदिनँ।
सधैँ आउनुहुँदा मेयर साहब एक दुईजना साथी हुनुहुन्थे, यसपटक चाहिँ किन एक्लै एउटा गाग्री बोकेर आउनुभयो तपाईँ?
ए म एक्लै काफी छु, दुःख दिइरहेको होइन सर,
होइन, अघि भने एक्लै आन्दोलन हो।
एयरपोर्टतिर पनि धेरैजनाले बाइट लिँदै गर्दा जनताको नेता भनेको यस्तो हुनुपर्छ, एक्लै हिँड्ने भनेर भन्दै हुनुहुन्थ्यो।
एक्लै एक्लै। र अरूले पनि सिक्नुपर्छ, एक्लै हिँड्नुपर्छ होइन। त्यो पब्लिकको पैसा त्यसरी चाहिँ नि वाइयातु गर्नु हुँदैन होइन। त्यो सुरक्षाकर्मीहरू पनि सबै छोडेर एक्लै नै हिँड्नुपर्छ अरू पनि कि होइन। उता कहीँ कतै चाहिँ नि कस्तो बिजोग भइरहेको होला पब्लिकलाई होइन, त्यता सुरक्षा दिनुपर्छ होला।
एक्लै हिँड्नको लागि त असुरक्षित होला नि त यहाँलाई।
अब त्यो 30-35वटा गाडीमा, 30-35वटा गाडीमा हिँड्नु हुँदैन। त्यो
ल हस्, यहाँहरूलाई धन्यवाद।
मेरो साहब मैले पनि बिदा मागेँ।
जानुहुने?
एकदमै यो साङ्केतिक आन्दोलन।
हस्, thank you, खुसी लाग्यो मलाई पनि है।